लिथुअनिया वर्किङ भिजामा जान चाहने नेपालीहरूलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईँलाई यस भिडियोमा लिथुअनिया देशको वर्किङ भिसाको बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। जस्तो कि अहिले लिथुअनिया देशको चाहिँ वर्किङ भिसा नेपालको लागि बन्द भयो रे। अब हामीले न त लिथुअनियाको वर्किङ भिसा, न त हामीले स्टुडेन्ट भिसा, न त भिजिट भिसा, कुनै पनि भिसा हामीलाई नेपालीलाई दिँदैन रे हैन। लिथुअनिया देशले चाहिँ अब टोटल्ली नेपालीहरूको लागि चाहिँ भिसा बन्द गर्यो रे भन्ने हल्ला फिजिएको छ। एक्ज्याक्टलीमा कुरा के हो त? अब हामी लिथुअनिया देश जान सक्दै सक्दैनौँ त? नेपालीलाई भिसा नदिने नै हो त? कुरो के हो? त्यो विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। अनि अब हामी पनि लिथुअनिया देश जान पर्यो हैन, फेरि पनि अब नयाँ डिमान्ड आयो भनेदेखि हामी लिथुअनिया देश जान पर्यो भनेदेखि हामी कसरी जान सक्छौँ त हैन? अनि यो भिसा बन्द हो भनेदेखि कहिलेसम्म बन्द हो, कहिलेदेखि खुल्छ त? अनि हाम्रो चाहिँ जो व्यक्तिको चाहिँ वर्क पर्मिट आएको छ, जो व्यक्तिको चाहिँ भिएफएक्स डेट बुकिङको लागि चाहिँ अड्किरहनु भएको छ, पिसिसीको लागि अड्किरहनु भएको छ, टिआरसीको लागि अड्किरहनु भएको छ, जो व्यक्तिले प्रोसेस गर्नु भएको छ भनेदेखि अब त्यस्तो व्यक्तिले के गर्ने त हैन? तपाईँलाई म सम्पूर्ण इन्फर्मेसन दिनेछु लिथुअनिया वर्किङ भिसाको बारेमा। त्यस कारण तपाईँहरू चाहिँ यो भिडियोलाई हतार नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँलाई हामी लिथुअनिया देशको मात्रै होइन, तपाईँलाई मैले पोल्यान्डको बारेमा जानकारी दिएको छु, क्रोएसिया, रोमानिया सम्पूर्ण देशको बारेमा चाहिँ नयाँ अपडेट, नयाँ डिमान्डको बारेमा अनि नयाँ नयाँ इन्फर्मेसन आउने बित्तिकै तपाईँलाई मैले यस युट्युब च्यानलबाट जानकारी दिन्छु। त्यस कारणले तपाईँहरू चाहिँ युरोप जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु हैन। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन प्राप्त हुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, भिडियोमा लाइक गर्नुहोस्, कुनै जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब म कुरा गर्छु लिथुअनिया देशले नेपालीहरूलाई भिसा बन्द गरेको हल्ला कतिको सत्य हो त? लिथुअनिया देशले नेपालीहरूलाई भिसा बन्द गरेको एकदम नै सही कुरा हो। सेन्जेन न्युज पनि आइसकेको छ, जुन न्युजबाट चाहिँ के थाहा हुन्छ भनेदेखि अब हामी नेपालीहरूलाई चाहिँ लिथुअनिया देशले भिसा नदिने भएको न्युज आएको छ है। अब यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्न सक्छौँ त? कहिलेसम्म यो बन्द हुन्छ भन्ने कुरा केही पनि फिक्स छैन है। कहिलेसम्म बन्द हुन्छ केही पनि फिक्स छैन, तर लगभग लगभग 1-2 वर्षसम्म बन्द हुन सक्छ है। किनभनेदेखि लिथुअनिया देशमा चाहिँ एकदम धेरै चाहिँ कामदारहरू अलपत्र परेका छन्। त्यो मात्रै होइन, कारण किन होइन, किन चाहिँ बन्द भयो, नेपालीहरूलाई भिसा किन दिएन, त्यो पनि म भन्छु तपाईँलाई। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नु। अब जो व्यक्तिको चाहिँ भिसाहरू लागेन होइन, जो व्यक्तिको चाहिँ अब वर्क पर्मिट आयो, जो व्यक्तिको चाहिँ टिआरसी कार्ड बन्नै बाँकी थियो, जो व्यक्तिको चाहिँ पिसिसीमा अड्किरहनु भएको थियो भनेदेखि त्यस्तो व्यक्तिले के गर्ने त? अब जो व्यक्तिको चाहिँ पैसा फस्यो होइन, के गर्ने त अब? अनि जो व्यक्ति चाहिँ अब नयाँ व्यक्तिहरू, जो व्यक्तिको अहिलेसम्म वर्क पर्मिट आएन भनेदेखि अब त्यो व्यक्तिले अप्लाई गर्नु पऱ्यो भनेदेखि लिथुअनिया देश जान मन लाग्यो भनेदेखि के गर्ने त? अब म त्यो जानकारी दिन्छु है। खासमा नेपालीहरूलाई भिसा बन्द गर्नुको पहिलो कारण भनेको चाहिँ लिथुअनिया देशमा चाहिँ डिमान्डभन्दा पनि धेरै कामदारहरू भए त्यहाँ। जस्तो कि कोही चाहिँ अब भिजिट भिसामा पनि लिथुअनिया देश प्रवेश गरिदिने, अनि स्टुडेन्ट भिसामा पनि प्रवेश गरिदिने, अनि अरू देशबाट भागेर पनि लिथुअनिया देश छिर्दिने। छिरिसकेपछि त्यहाँ चाहिँ के भयो भने कामदार मात्रै धेरै भए अनि त्यो डिमान्ड चाहिँ कम भयो। अब फ्याक्ट्रीमा कामदारको आवश्यक छैन, तर त्यहाँ कामदारहरू चाहिँ धेरै भए भनिसकेपछि चाहिँ के भयो त, त्यहाँ धेरैभन्दा धेरै मान्छेहरू अलरेडी भए, नयाँ मान्छेलाई किन लिएर जानु पर्यो त होइन? अनि अर्को कुरो नेपालीहरूले त्यहाँ चाहिँ इलिगल रूपमा बस्ने भए के, जो व्यक्ति टिआरसी कार्ड बिना पनि त्यो देशमा गएर लुकीछिपी काम गरे होइन, त्यही भएर चाहिँ नेपालीहरूलाई भिसा नदिएको कारण पनि हो होइन। त्यसपछि जो व्यक्ति नेपालबाट गए त्यो देशमा गएर चाहिँ उनीहरू अरू अरू देश भागिदिने, अनि काम चेन्ज गरिदिने, कम्पनी चाहिँ छोडेर अरू अरू कम्पनीतिर जाने, त्यस्तो कारणले नेपालीहरूलाई भिसा कम कम दिएको है। अनि त्यसपछि चाहिँ इलिगल कामहरू गर्ने, अब अरू अरू देशतिर भागिदिने, अनि टिआरसी कार्ड नबनाइकन बसिदिने, अनि भिजिट भिसामा गएर त्यहाँ गएर काम गरिदिने होइन। विभिन्न कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब कामदारहरूको चाहिँ एकदम लापरवाही भयो, अनि कामदार चाहिँ एकदम धेरै मात्रामा भए, जुन चाहिँ डिमान्ड चाहिँ कम, कामदार धेरै, त्यस्तो कारणले गर्दाखेरि नि अब नयाँ भिसाहरू चाहिँ हामी रोक्ने भनेर चाहिँ केही समयको लागि चाहिँ नयाँ वर्किङ भिसालाई दिएको छैन। वर्किङ भिसा त भयो, अनि स्टुडेन्ट भिसा पनि भिजिट भिसा पनि किन बन्द गरे त अब भनेदेखि त्यो देशमा अब विभिन्न कारणहरू छ, तर त्यो कारण चाहिँ अहिलेसम्म खुलाएको छैन। तर हामीले शङ्का गर्ने कारण भनेको चाहिँ यिनै कारण हो। जो व्यक्ति पनि स्टुडेन्ट भिसामा, जो व्यक्ति पनि वर्किङ भिसामा गएर लिथुअनिया देशमा गएर कामै गर्ने भए के, उनीहरू त लिथुअनिया देशमा गएर थुप्रिने भए, त्यही भएर चाहिँ लिथुअनिया देशले भिसाहरू नदिएको। अनि अर्को कुरो चाहिँ स्किल पनि हुँदैन अनि ल्याङ्ग्वेज पनि बोल्न आउँदैन, अनि त्यस्तो व्यक्ति त्यो देशमा गएर अलपत्र परे, त्यही भएर चाहिँ नेपाललाई भिसा नदिने कारण चाहिँ त्यो पनि हो। तर तपाईँहरूको चाहिँ वर्क पर्मिट आएको छ, नयाँ व्यक्ति अब लिथुअनिया देश जान पर्यो भनेदेखि चाहिँ एउटा खुसी खबर चाहिँ छ। खुसी खबर भनेको नेपालको एरियाबाट चाहिँ हाम्रो भिसा बन्द भएको, तर नेपालीहरू चाहिँ अरू देशमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरू इन्डियामा दुबईमा गएर पनि तपाईँले चाहिँ लिथुअनिया देशको प्रोसेस गर्न सक्नुहुन्छ है।
जो व्यक्तिको वर्क पर्मिट आएको छ, जो व्यक्ति चाहिँ नयाँ व्यक्ति अब अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि कि त इन्डिया जानुपर्छ कि त अन्य कन्ट्रीहरू जुन कन्ट्रीमा चाहिँ लिथुअनिया देशले भिसा अभाइलेबल गरेको छ, जस्तो कि दुबईमा जान सक्नुहुन्छ अनि इन्डियामा गएर तपाईँहरू चाहिँ लिथुअनिया देशको प्रोसेस गर्न सक्नुहुन्छ। नेपालमा मात्रै बन्द भएको, तर कहिलेसम्म बन्द हुन्छ फिक्स छैन। जो व्यक्ति लिथुअनिया देश जाने नै हो म त भन्नुहुन्छ भनेदेखि चाहिँ इन्डिया जान सक्नुहुन्छ, दुबईमा जान सक्नुहुन्छ। अब अहिले जो व्यक्तिको चाहिँ वर्क पर्मिट आएको छ, जो व्यक्तिको चाहिँ पिसिसी हुन बाँकी छ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ के गरेका छन् एजेन्टहरूले भनेदेखि नेपालबाट चाहिँ सबै डकुमेन्टहरू लेख्ने। अहिले पनि नयाँ डिमान्ड आइसकेपछि पनि नयाँ डिमान्ड आएको छ भनेर अझै पनि मान्छेलाई भन्छन्। भनिसकेपछि उनीहरूले के गर्दो रहेछन् भनेदेखि नेपालमै बसेर उनीहरू चाहिँ दुबईबाट प्रोसेस गरिदिने। यहाँबाट नेपालमा नि एउटा मान्छे, दुबईमा नि एउटा मान्छे हुने रहेछ। त्यति भएपछि यहाँको कागजपत्र सबै ट्रान्सफर गर्ने दुबईमा, अनि दुबईमा बसेर एउटा एजेन्टले उनीहरूको काम गरिदिने, काम गरेर उनीहरूको लिथुनियाको भिसा लगाइदिने, यताउति गरेर उनीहरू चाहिँ अब यहाँबाट चाहिँ नेपालबाटै उनीहरू लिथुअनिया देश जान सक्ने भए। नेपालीहरू त्यही नेपालीहरू हुन् जुन चाहिँ नेपालमा भिसा दिँदैन, तर दुबईको एम्बेसी, इन्डियाको एम्बेसीबाट भिसा दिन्छ। तर यो बिचमा चाहिँ के भयो भने दलेहरूको एकदमै चलखेल बढी भएको छ। दलेहरूले चाहिँ पैसा मागिरहेछन् कि एकदम धेरै। लिथुअनिया देश जाने भएदेखि पहिला चाहिँ अब 7-8 लाख रुपियाँ हुन्थ्यो भने अहिले चाहिँ 10-15 लाख लाग्न सक्छ लिथुअनिया देश जानको लागि। र साथीहरू, तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँलाई हामी लिथुअनिया देशको मात्रै होइन, तपाईँलाई मैले पोल्यान्डको बारेमा जानकारी दिएको छु, क्रोएसिया, रोमानिया सम्पूर्ण देशको बारेमा चाहिँ नयाँ अपडेट, नयाँ डिमान्डको बारेमा अनि नयाँ नयाँ इन्फर्मेसन आउने बित्तिकै तपाईँलाई मैले यस युट्युब च्यानलबाट जानकारी दिन्छु। त्यस कारणले तपाईँहरू चाहिँ युरोप जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होइन। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन प्राप्त हुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, भिडियोमा लाइक गर्नुहोस्, कुनै जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। लिथुअनिया देश गएर चाहिँ काम हुने कति थाहा छ? लगभग तपाईँको चाहिँ 80-90 हजार पनि बचाउन गाह्रो पर्छ लिथुअनिया देशमा गएर। स्किल राम्रो छ भने सोभन्दा बढीको आम्दानी हुन्छ, तर त्यत्रो खर्च गरेर तपाईँहरू जानुभयो भने चाहिँ गाह्रो पर्छ। त्यही भएर तपाईँहरू चाहिँ नयाँ व्यक्ति हुनुहुन्छ भनेदेखि त्यो दुबई, इन्डिया सिन्डियाको झन्झट छोडिदिनुहोस्। नेपालीहरूलाई भिसा दिने युरोपका 5वटा देशहरूको बारेमा मैले भिडियो बनाएको छु। यदि तपाईँ 2025मा युरोप जाने सोचमा हुनुहुन्छ भनेदेखि यी 5वटा देशहरू ट्राई गर्नु है। न त तपाईँहरू लिथुअनिया ट्राई गर्नु, न त पोल्यान्ड, न त पोर्चुगल, न त माल्टा, यी 4वटा देश अप्लाई नगर्नु, यी 5वटा देश अप्लाई गर्नु। मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु है। अब नयाँ डिमान्ड आइरहेछ, हामीसँग नयाँ डिमान्ड आएको छ लिथुनियाको होइन, तर हामी नयाँ डिमान्ड आएको छ भनेर भन्दैनौँ कि रिस्क धेरै छ, पैसा धेरै लिनुपर्छ तपाईँहरूसँग, काम धेरै गर्नुपर्छ, दिमाग धेरै खेलाउनुपर्छ, गाह्रो छ। नेपालमा भिसा नदिने भइसकेपछि इन्डिया धाउँदाखेरि धेरै खर्च लाग्छ भनेदेखि अब दुबई धाउन पऱ्यो भने कति खर्च लाग्छ? जसरी पनि हामी एमबेसी जानु पऱ्यो भनेदेखि हामी इन्टरभ्यू दिन जानै पर्छ, अनि पिसिसीको लागि जानै पर्छ, अनि टिआरसी कार्ड बनाउन जानै पर्छ। अनि त्यही भएर खर्च धेरै हुन्छ, अनि टाइम पनि धेरै लाग्न सक्छ, अनि यो बिचका एजेन्टहरू भरपर्दो परेन भने पैसा सबै झ्वाम बनाउन सक्छन्। त्यही भएर एकदम रिस्क छ। त्यही भएर लिथुअनिया देश ट्राई नगर्नु नयाँ व्यक्तिहरू। जो व्यक्तिको चाहिँ वर्क पर्मिट आएको छ, जो व्यक्तिको पैसा फसेको छ, त्यस्तो व्यक्तिले चाहिँ दुबईतिर ट्राई गर्नु अनि इन्डियातिर ट्राई गर्नु। अनि ट्राई गर्ने बेला एकदम भरपर्दो मेन पावर एजेन्टसँग कन्ट्याक्ट गर्नु, अनि कन्ट्याक्ट गर्ने बेला पैसा दिने बेला चाहिँ एकदम लिगल कामहरू गर्नु, जस्तो कि बैङ्किङ कारोबार गर्नु कि यसले ठग्यो, उसले स्क्याममा पार्यो भनेदेखि पनि तपाईँ चाहिँ कसैलाई रिपोर्ट गर्न सक्नुहुन्छ, एउटा माध्यम भन्छ नि त। त्यही भएर तपाईँ चाहिँ बैङ्किङ कारोबार गर्नु होला, क्यास टु क्यास पैसा नतिर्नु। अब जो व्यक्ति नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ लिथुअनिया देश जाने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अब अप्लाई चाहिँ नगर्नु ल। तपाईँहरूको चाहिँ टाइम लाग्छ कि जो व्यक्तिको पैसा फस्यो अब के गर्नु त, अब फस्नु त फसिहाल्यो, अब ट्राई त गर्नु पऱ्यो होइन भनेदेखि चाहिँ त्यही गर्नु, कि त दुबई कि त इन्डियातिर ट्राई गर्नु। अनि जो व्यक्तिको वर्क पर्मिट आयो, जो व्यक्तिको चाहिँ पिसिसी हुन बाँकी छ होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँसँग इन्टरभ्यू दिन सक्नुहुन्छ, इन्टरभ्यू दिने आँट छ, जो व्यक्तिसँग स्किल राम्रो छ भनेदेखि त्यस्तो व्यक्तिलाई अप्लाई गर्नु। ए वर्क पर्मिट आयो अरे भन्दैमा, पिसिसी भयो अरे भन्दैमा तपाईँको भिसा लाग्छ भने छैन, एकदम नै कडा गरेको छ एमएससीले है। त्यही भएर तपाईँ चाहिँ दुबईबाट पनि इन्डियाबाट पनि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि पनि नेपालीको पासपोर्ट हो भने उनीहरूले देख्छ, नेपालीलाई भिसा नेपालमा नदिसकेपछि अब यिनीहरू पक्कै पनि इन्डिया धाउँछन् भन्ने उनीहरूलाई थाहा छ है। तपाईँहरूसँग स्किल राम्रो छ, इङ्ग्लिस राम्रोसँग बोल्न आउँछ भनेदेखि अनि मात्रै अप्लाई गर्नु, नत्र छोडिदिनुहोस्। 50-60 हजार फसेको छ भने त्यसलाई माया मारिदिनुहोस्, अर्को देश ट्राई गर्नु है। त्यही भएर तपाईँ चाहिँ स्किल राम्रो छ, स्किल भनेको चाहिँ त्यो क्लिनर, फ्याक्ट्री वर्करहरू होइन कि, जो व्यक्तिसँग चाहिँ विदेशमा काम गरेको स्किल छ, ड्राइभर हुनुहुन्छ, कुकम्यान हुनुहुन्छ होइन भनेदेखि चाहिँ तपाईँले अप्लाई गर्नु। जो व्यक्तिसँग स्किल छ के, जो व्यक्तिसँग स्किल छैन, म चाहिँ फ्याक्ट्री वर्करमा, म चाहिँ क्लिनरमा जानेलाई भन्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो व्यक्ति अप्लाई नगर्नु। अनि तपाईँको स्किल पनि छ अनि ल्याङ्ग्वेज पनि आउँछ भनेदेखि इङ्ग्लिस ल्याङ्ग्वेजबाट इन्टरभ्यू दिन सक्नुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ अप्लाई गर्नु, नत्र अप्लाई नगर्नु, दुःख पाउनुहुन्छ, भिसा लाग्दैन।
टाइम बर्बाद हुन्छ। र साथीहरू, तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँलाई हामी लिथुअनिया देशको मात्रै होइन, नयाँ नयाँ इन्फर्मेसन आउने बित्तिकै तपाईँलाई मैले यस युट्युब च्यानलबाट जानकारी दिन्छु। त्यस कारणले तपाईँहरू चाहिँ युरोप जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होइन, सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन प्राप्त हुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। अन्तिमको निष्कर्ष मेरो के छ भनेदेखि जो व्यक्ति नयाँ व्यक्ति लिथुअनिया जाने सोचमा हुनुहुन्छ अप्लाई नगर्नु। यदि जाने नै हो भनेदेखि अब इन्डियाको एजेन्टसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब त्यो एजेन्ट भरपर्दो हुन्छ हुँदैन त्यो थाहा छैन। वर्क पर्मिट आयो अरे भन्दैमा तपाईँहरू फिक्स म जान सक्छु भन्ने हुँदैन। वर्क पर्मिट आयो भने 20% तपाईँको भिसा लाग्यो सम्झिनु। पिसिसी भइसकेपछि तपाईँहरूको चाहिँ 50% भयो भन्ने सोच्नु, अनि एमएससी डेट बुकिङ भइसकेपछि तपाईँहरूको चाहिँ 75% अनि टिआरसी कार्ड बनेपछि 100% जान सक्नुहुन्छ है। त्यसपछि चाहिँ त्यो दुबई कतारबाट जाने बेला नि अलिकति ध्यान दिनु होला, एजेन्टले तपाईँलाई ठग्न सक्छ। अब कुरो यही नै हो, लिथुअनियाको चाहिँ भिसा बन्द भएकै हो, कहिलेसम्म खुल्छ के पनि फिक्स छैन। नेपालको चाहिँ एमएससीबाट तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। ल है, हाम्रो च्यानल सब्सक्राइब गरेन सब्सक्राइब गर्नु। तपाईँलाई हामी सधैँ इन्फर्मेसन दिइरहेको छौँ। अरू अरू देशको डिमान्ड आइसकेको छ, मेरो युट्युबमा भिजिट गर्नु होला। बरु अरू अरू देश ट्राई गर्नु, 3-4 महिनामा उड्न सक्नुहुन्छ, कुनैमा 6-7 महिना लाग्छ। त्यहाँ मेन पावरको नम्बरहरू सबै मैले राखिदिएको छु अर्को भिडियोमा, त्यो भिडियो हेर्नु होला है। म तपाईँको यो भिडियोबाट चाहिँ छुट्टिने छु। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला, अनि यी दुईवटा भिडियो पनि हेर्न सक्नुहुन्छ। ओके, छुट्टिने छु।